काठमाडौँको खोला तथा नदी किनारका सुकुम्बासी बस्तीहरूमा शनिबार डोजर चल्दैछ। अतिक्रमित गरेर बस्दै आएको सार्वजनिक स्थानमा शनिबार बिहान 6 बजेदेखि नै डोजर चल्ने भनी सूचना जारी गरिएको छ। संघीय राजधानी काठमाडौँका गैरीगाउँ, मनोहरा, पशुपति, बल्खु र विशेष गरी थापाथलीमा रहेको बस्ती हटाउने तयारी छ। 2 दिनभित्रै बस्ती खाली गर्नु भनी उर्दी जारी गरिएपछि बिहिबारदेखि नै नयाँ बहस सिर्जना भएको छ। सरकार गरिब सुकुम्बासी विरुद्ध उत्रियो भनेर शनिबार बिहानैदेखि डोजर चल्ने घोषणापछि शुक्रबार थापाथलीमा तनावको स्थिति सिर्जना भयो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शनिबार र आइतबार काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्ती हटाउने तयारी गरेसँगै तनाव बढेको छ। यति बेला हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ र यहाँ पनि केही तनावको माहौल सिर्जना भएको छ।
होइन, जाने कुन ठाउँमा लान्छ जाने, तर व्यवस्था पनि गरेर जाने। नै त दिनुहोस् न, तपाईँको घर कुन ठाउँ, कहाँ बस्नुहुन्छ, कतिवटा छोराछोरी छ, कतिवटा श्रीमती छ भनेर पत्ता लगाउँदैन त। हो त्यस्तै त हामी पनि छौँ। हाम्रो नागरिकता लिनुहोस् न, गर्नुहोस् न हाम्रो पनि छानबिन। यदि छानबिन गर्न सकेन भने त किन त लजमा लाने? यो लजमा लाने यो एउटा उनीहरूको चाहिँ एउटा भ्रम हो, किनभने षड्यन्त्र हो। किनभने त्यहाँ लग्यो, त्यहाँ लगेर यिनीहरूलाई चाहिँ यहाँ गर्न नसक्नेले त्यहाँ गरेर गर्ला त।
हठातमा सरकारले सुकुम्बासी बस्ती खाली गर्न लागेको भन्दै केही सामाजिक अभियन्ता र जेनजी अभियन्ता पनि आन्दोलनमा उत्रिएका छन्। थापाथली क्षेत्रमा जेनजी अभियन्ताले प्लेकार्ड बोकेर नाराबाजी नै गरे। हठातमा चाहिँ सरकारले सुकुम्बासी बस्ती हटाउन तम्सिएको र यो मानव अधिकारको समेत उल्लङ्घन हुने भनेर भनिरहनु भएको छ भने शनिबार जो यो बस्ती हटाइँदैछ त्यति बेला तनावको स्थिति सिर्जना हुने अनुमान गरिन सकिन्छ। यसमा राज्य सत्ता र सरकारले पनि संयमित भएर काम गर्नुपर्नेछ भने जो सुकुम्बासी हुनुहुन्छ वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित स्थानमा स्थानान्तरण गर्नु नै अहिलेका लागि महत्त्वपूर्ण कुरा बन्ने देखिन्छ।
आजै अन्यायमा परेका पीडित समुदायहरू सुकुम्बासीहरूको समस्यालाई चाहिँ तत्कालै समाधान गर्नुपर्छ र यो जुन डोजर आतङ्क गरेर जुन यो समुदायमा चाहिँ एउटा सुरक्षाको र एउटा मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर संवैधानिक हकमा भएको उनीहरूको बाँच्न पाउने सम्मानपूर्वक बाँच्न पाउने अधिकार, आवासको हक र सामाजिक न्यायको धारा 42 को हक र भूमिहीन दलित समुदायको चाहिँ धाराको 40 को हकमाथि नि यो सरकारले जुन हस्तक्षेप गरेको छ, जुन नाङ्गो आक्रमण गरेको छ, यसको घोर हामी भर्सना गर्छौँ। यो बन्द गरेर चाहिँ सरकारले यो समुदायको भूमिहीन समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
2 दिन अगाडि नोटिस जारी गरेर 2 दिन पछाडि तपाईँको चाहिँ बस्तीमा डोजर लगाउनको लागि सरकार हामीले बनाएको होइन, होइन? यहाँका सुकुम्बासीहरूले पनि त्यसको लागि मत हालेको होइन। यसमा चाहिँ उहाँहरूले अब कुन एङ्गलबाट हेरिरहनु भएको छ? यति धेरै सेल्फ सेन्टर देखिनुभयो कि अहिलेका प्रधानमन्त्रीज्यू त हिजो महानगर प्रमुख हुँदा पनि उहाँले नै गर्नुपर्ने काम यो, प्रधानमन्त्री हुँदा पनि उहाँले नै गर्नुपर्ने। महानगरलाई छोडी त हुन्छ नि त, महानगरले पनि सोचिरहेको होला नि त आफ्नो तरिकाले। अहिले महानगरकै निर्णय भएको भन्ने पछिल्लो समय न्युज आएको छ, तर त्यो जबरजस्ती सङ्घीय सरकारले दबाब दिएर निर्णय गर्न लगाएको हो भन्ने कुरा घाम जतिकै सर्लङ्ग छ।
थापाथलीमा धरनामा बसेका सुकुम्बासी तथा जेनजी अभियन्ताहरू शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा डेलिगेसनमा पुगे। सरकारले डोजर लगाएर आफूहरूको बास उठाउन लागेको भन्दै उनीहरू सरकारको नेतृत्व गरिरहेको पार्टी रासपासँग हारगुहार गर्न पुगेका हुन्। सुकुम्बासीहरूले रासपा कार्यालय घेराउ गर्नुका साथै पार्टीलाई ध्यानाकर्षण पत्र पनि बुझाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका 6 जना प्रतिनिधिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य खेमराज साउदलाई ध्यानाकर्षण पत्र बुझाए। चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न जाने भनेर अभिव्यक्ति दिएको विषय यति बेला भारी परिरहेको छ। सरकारको नेतृत्व बालेन्द्र शाह बालेनले गरिरहनु भएको छ र यसकारण पनि सरकारले तदारुकता देखाइरहेको छ कि सुकुम्बासी बस्ती काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्तीहरू शनिबार र आइतबार खाली गर्ने निर्णयबाट पछि पन्छिने अवस्था छैन। यस्तो अवस्थामा सत्तारूढ दलकै नेताहरूको अभिव्यक्ति भारी पर्ने देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा सुकुम्बासी बस्तीका अगुवा र केही सुकुम्बासी नागरिकहरू पनि आएर धरनाको काम चलिरहेको छ र भित्र ध्यानाकर्षण पत्र पनि बुझाइएको छ। यसले दुवै पक्ष सहमतिको माध्यमबाट अघि बढ्न सक्ने विश्लेषण गर्न सकिन्छ। यद्यपि सहमति नभए शनिबार काठमाडौँका विभिन्न नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर चल्नेछ र त्यति बेला मुठभेडको खतरा भने कायम रहेको छ।
हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यानाकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनुहुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै।
सरकारको तयारी के छ? प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायका अधिकारीसँग छलफल गरेर शनिबार र आइतबार देशभरका सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए। काठमाडौँभित्र केन्द्र सरकारको निर्देशनमा काठमाडौँ महानगरले बिहिबार राति थापाथली पुगेर बस्ती खाली गर्नु भनी माइकिङ पनि गर्यो। तुरुन्त बस्ती खाली गर्नु भनी माइकिङ गरिएपछि सुकुम्बासीहरूमा त्रासदी मात्र होइन, सरकार विरुद्ध चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्री शाह भन्छन्, ढुक्क हुनुहोस्, व्यवस्थापन गर्छौँ। सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको तयारीपछि सरकारको चर्को आलोचना भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले विगतका वर्षहरूमा आउने बाढीको स्मरण गराएका छन्। विगतमा आएको बाढी, डुबान र उद्धारका तस्बिरहरू राख्दै उनले यही समस्या हल गर्नका लागि बस्ती बस्ती हटाउन लागि स्पष्ट गरेका छन्। वर्षौंदेखिको यो समस्या र हरेक वर्षको यो नियति दोहोरिन नदिन उचित ठाउँमा व्यवस्थापन गर्न लागि भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्, प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा लेखेका छन्। यद्यपि बालेनले सुकुम्बासीलाई कुन ठाउँमा राख्ने भन्ने चाहिँ अहिलेसम्म खुलाएका छैनन्। थापाथली, गैरी गाउँ अनि मनोहरा लगायतका काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो, बालेनले स्पष्ट गरेका छन्। सुकुम्बासी व्यवस्थापनका लागि तत्कालीन डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारले 14 करोडको हाराहारीको लागतमा अपार्टमेन्ट नै बनाएको थियो। इन्चुङ्गो नारायणमा 250 परिवार अट्ने भवन निर्माण गरिए पनि वास्तविक सुकुम्बासी पहिचान हुन नसक्दा व्यवस्थापनमा कठिनाई भएको छ। अहिले त्यहाँ रहेको 5वटा भवनमा वडा कार्यालय, मानव सेवा आश्रम, प्रहरी कार्यालयका लागि प्रयोग गरिएको छ। मन्त्री सुनिल लम्सालको नेतृत्वमा समिति गठन। सुकुम्बासी बस्ती हटाउने तयारीका बीच शुक्रबार मात्रै सहरी विकास मन्त्री सुनिल लम्सालको नेतृत्वमा समिति गठन गरिएको छ। उपत्यकाभित्रको अव्यवस्थित बस्ती हटाउने विषयमा मन्त्री लम्सालको अध्यक्षतामा बसेको विभिन्न निकाय र सरकारवाला पक्षको बैठकले समिति गठन गरेको हो। समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख, गृह मन्त्रालयका सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, सहकारी विकास मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव सदस्य रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना अनुसार नै बस्ती खाली गराउने बैठकले निर्णय गरेको छ। त्यसका लागि पूर्व सूचना दिँदै संरचना भत्काउने जनाइएको छ। पिटिसी सरकारले तदारुकता देखाउनु पर्नेछ। वास्तविक सुकुम्बासी को हुन् पहिचान गरेर उनीहरूलाई अन्यन्त्र सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने प्रमुख जिम्मेवारी राज्यकै रहन्छ र जो हुकुमबासी भनेर लामो समयदेखि बसिरहेका छन् उनीहरूलाई छुट्याएर पनि त्यो ठाउँबाट अन्यन्त्र धपाउनु पर्ने सरकारको जिम्मेवारी छ। समग्रमा समझदारीका माध्यमबाट सरकारले यो काम गर्न सके मात्रै शान्तिपूर्ण ढङ्गले यो समस्या समाधान हुन सक्छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय, वनस्थली, काठमाडौँ।